नमस्कार आदरणीय दर्शकहरू, तपाईँ यति बेला सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। यति बेला हामी चौमालामा छौँ र चौमालामा भइरहँदा यहाँ यति बेला चक्काजाम रहेको छ र विशेष गरी पूर्वबाट पश्चिम आउने र पश्चिमबाट पूर्व गइरहेका सम्पूर्ण गाडीहरू यति बेला यहाँ अवरुद्ध रहेका छन् र यो सडक चक्काजाम हुनुको मुख्य कारण चाहिँ हिजो साँझ गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 निवासी जितबहादुर चौधरीको सडक दुर्घटनामा परी ज्यान गएपछि मृतकका आफन्तले उचित क्षतिपूर्तिको माग गर्दै यहाँ सडक चक्काजाम गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ पछाडिपट्टि धेरै गाडीहरू छन् र यतापट्टि पनि गाडीहरू अहिले 1-2 घन्टादेखि पूर्ण हिसाबमा यो सडक अवरुद्ध रहेको छ र हामी केही मृतकका आफन्तसँग स्थानीयसँग कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम? यो खास सडक दुर्घटनाको विषयमा तपाईँहरूले यो चक्काजाम गरिराख्नु भएको छ। चक्काजाम गर्नुपर्ने अवस्था कसरी आयो?
यो हामीहरू धनगढी गयो होइन, हामीहरू जुन माग गरे हामीहरूलाई त्यो चाहिँ पाएन। हामीहरू 15 लाख भन्ने हो, 15 लाख चाहिँ भएन हामीहरूलाई।
उहाँहरूले कति दिन तयार हुनुभयो?
उहाँले भन्नुभयो कि 5.5 दिन्छु भन्नुभयो,
त्यो कुरा मिलेन।
मिलेन।
उचित क्षतिपूर्ति नपाएका कारण तपाईँहरूले यो सडक अवरुद्ध गरिराख्नु भएको छ, होइन?
त्यतिखेर हामीहरू चक्काजाम गरेको।
अब कुरा कसरी मिल्न सक्छ?
मेरो नाम चाहिँ लोकेन चन्द हो होइन।
ल ठिक छ। हजुर,
उसको घरमा चाहिँ कमाउने मान्छे व्यक्ति नै भनेको उही नै हो, मुख्य गार्जियन भनेको उही
मुख्य गार्जेन
गार्जियन हो यो,
नै हो। हजुरको अहिले ऊ एउटा आफ्नो साइडमा किनारमा जब कि एउटा धारा छ, त्यहाँ चाहिँ पानी हाल्न गाडी उ गरिरहेको थियो र त्यति बेला उसले आएर साइडमा उसले आफ्नो ऊहरू रुल तोडेर, उसले रुल तोडेर चाहिँ उसलाई चाहिँ हानेको, ऊ खडा भएको अवस्थामा उसलाई उ गरेको, हानेको अवस्थामा मान्छे मारेको बडैपुरमा, त्यहाँनिर ब्यारेकको जस्ट अगाडि त्यहाँनिर चाहिँ मान्छे मारेको, उसले मारेकै भन्नु पऱ्यो उसले
आफ्नो साइडमा रोकिरहेको बेला बडैपुरमा, होइन?
मारेको
होइन, मारेको उसले मान्छे मारेको कारणले गर्दाखेरि हामीले ऊ गरिब, उसको सानो बच्चा यहीँ छ, आमा उसको श्रीमती पनि यहीँ छ, बच्चा पनि यहीँ छ, चारवटा सानो बच्चा छ, छोरी छन् तीनवटा फेरि, अनि एउटा घरको गार्जियन भनेको नै उयो।
बच्चा सानो छन्
र हामी उहाँ गएर हामीले त्यो वार्तालापको लागि गयो,
भनेर उहाँले भन्नु,
उहाँले भन्नु त्यो पाइ जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्, हामी धेरै गरिब भइसकेका छौँ, समिति सब लुटिसकेको छ, समितिलाई धेरै धेरैभन्दा पनि धेरै लोड परिसकेको छ होइन, यस्तो भइरहेको छ उस्तो भइरहेको छ, नाना थरी यताउता कुराहरू गरे। गरिसकेपछि फेरि बारम्बार समितिको कुरा गर्ने, राज्यकै कुरा मात्र गर्न थाले होइन। मैले भने पीडितलाई हुनु पर्यो, राज्यको कुरा होइन, पीडितको कुरा हुनु पर्यो। र त्यताउता भनेर भन्दाखेरि पनि अझ पनि मानेन, नमान्दाखेरि अझ यताउता गऱ्यो। अहिले फेरि उनी फेरि 5,80,000 तोकिरहेको अहिले पनि, जबकि हाम्रो वार्तालाप पनि भएको छैन, जबकि अझ त्यति पनि भन्छ मान्छे मारेको मूल्य नै सरकारले त्यति तोक्ने हो भने मुर्गा मारेको 75,000 रुपियाँ कसरी तोकियो?
जबकि हामीले यहाँ गरिब
के मान्छेको मूल्य त्यति सस्तो छ र? अरू आन्दोलन हामीले त यो आन्दोलन यसरी गरे हो कि अहिले जो कि गोली हान्न, असै फाल्न, यस्तो गर्न तयार छु रे होइन, ठिक छ, मान्छे मार्न मार्यो भनेर हामी नारा लगाउँछु, रोड जाम गर्छु भने होइन, हामीलाई गोली फायर पुलिस फायर गर्ने हो भने, सरकारले तोक्ने हो भने होइन, र त्यसपछि ठिकै छ, गोली खान तयार छ सबै,
उचित क्षतिपूर्ति दिनु पर्यो भन्ने यो
दिनु पर्यो,
दिनु पर्यो।
पीडितहरूको माग,
सरकारले 5 लाख मान्छेको मूल्य तोक्नु भएन, अगर ठिक छ 5 लाख तोक्ने हो भने उसको पुरा फ्यामिलीलाई मार्नु पर्यो सरकारले यहाँ रोडमा। त्यही कानुन ल्याएको हो भने सरकारले मान्छे मार्नु पर्यो, उसको छोराछोरी श्रीमतीहरू सबै यहाँ राखिदिन्छौँ, हामी आउँदैनौँ, र मार्नु पर्यो प्रशासनले, सरकारले सबले मार्नु पर्ने गोली हानेर, हामी आउँदैनौँ। र उसको भनाइ पनि, पीडित मान्छेको भनाइ पनि त्यही छ कि हामीलाई हान्नु पर्यो कि मेरो श्रीमान चाहियो यहाँ, या त फेरि उसले मर्नु पर्यो,
चाहियो।
त्यो माग छ पीडित परिवारको।
कि त पैसा हुनु पर्यो, उसको राहत हुनु पर्यो, राहत पाउनु पर्यो भनेको जस्तो उसले भनेको पनि धेरै भने पनि छैन होइन, उसले धेरै पनि भनेको छैन।
रात
10 लाखमा लास्ट 15 लाख भनेको, 15 लाखमा 10 लाखमा एन्ड गर्न भनेको होइन, त्यहाँ 10 लाखको कुरै छोडिदिनुहोस्, 6 लाख दिन पनि तयार छैनन्, 5मा आए होइन।
अरे 5मा आयो यार उनीहरू,
भनेपछि एउटा मुर्गाको त्यति मूल्य छ, अर्काको हामीले त्यो भवनको लागि आन्दोलन गरे होइन, यो चक्का जाम गरे होइन, जो कि गोली बाहिर गर्नको लागि, हामीले त्यो घर बनाउनको लागि होइन, नहर कुराको लागि होइन कि हामीले बाटो रोडको लागि बन्द गरे होइन, हामीले मान्छेको मूल्यको लागि गरे, हामीले जो कि मान्छेको अस्तित्व यस्तो नै होस्।
उसको त जिन्दगी गयो नि सर, पैसा त भोलि कमाएपछि कमिन्छ फेरि
अब तपाईँहरूको बिचमा सहमति कसरी हुन सक्छ?
सहमति जब कि उसको पीडित पक्षको लागि पुरा हुनु पर्यो, पीडितले भनेको माग पुरा हुनु पर्यो, त्यसपछि सहमति हुन्छ होइन, नत्र भने हुँदैन।
हुनु पर्यो, सम्मति भएन हुनु पर्यो, हुन्छ, हुँदैन, हुनु
पीडितले भनेको माग पुरा हुनु पर्यो।
पीडितले भनेको माग हुनु पर्यो, अगर चाहे त्यहाँनिर अगर त्यो नबुझेर मान्छेको मूल्य नै त्यस्तो भने
पर्यो,
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू यो चक्काजाम खोल्नुहुन्न,
सबैले गोली हान्नु पर्छ, सबलाई खोल्नुहुन्न, खोल्दैन भने
हुन्न।
आफ्नो अडानमा अडेको हुनुहुन्छ।
आफ्नो अडानमा मजाले अडेको छौँ। अब फेरि हामीले टायर ऊ पनि राख्न चाहन्छौँ, हामी अब पुरा गोलीहरू ल्याएर पनि राखिदिन्छौँ।
अरू पनि आउँदैछन् उताबाट मान्छेहरू,
सब फेरि आउँदैछन् मान्छेहरू। अहिले हाम्रो समथिङ सबै जमघट भनेको हजुर 400 जनाको बिचमा छ।
सब तयारी छ अहिले। अहिले सुरुवात भएको छ, यो त अहिले सुरुवात भएको छ।
अहिले सुरुवात हो, भर्खरै आधा एक घन्टा भयो।
1-1.5 घन्टा पुग्यो होला, धेरै समय भयो पनि
भोलि कुन गाडी हो? महाकाली?
मार्ने त त्यो त्यही छ।
होइन। अहिलेसम्म तिनीहरूसँग पनि कुरा गरेको सबै अहिले भर्खर फोन
नै गाडी कुन हो? महाकालीको हो कि कुन हो?
यो हजुरको
गरेको थियौँ हामीले, अनि फेरि उनीहरूले मान्न चाहँदैनन् होइन।
सुदूरपश्चिम यानि महाकाली
सेती
त्यसमा कुरा गर्न
कुन
सेती सेती
तपाईँ जे गरेर उनले धम्की दिए, तपाईँ जे पनि जे गर्न चाहनुहुन्छ त्यही गर्नुहोस्
हजुर, मालिका हो नि।
मालिका
महाकाली भन्ला।
भनेर उहाँले
नै महाकाली होइन।
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू आफ्नो अडानमा रहिराख्नुहुन्छ।
अडानमा कठिन, एकदम कठोर हिसाबले के गर्नु सर?
हस्, यहाँलाई धन्यवाद छ।
हजुर।
हजुरहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा छौँ र चौमाला बजारमा यति बेला चक्काजाम भइरहेको छ। चक्काजाम भइरहनु तपाईँ देख्न सक्नुहुन्छ, गाडीको निकै नै लामो लाइन छ। 2 घन्टादेखि रोड पूर्ण हिसाबमा चक्काजाम छ र चक्काजाम भइसकेपछि यहाँ सडक अवरुद्ध भएको छ र विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 का एकजना व्यक्तिको निधन भइसकेपछि यहाँका स्थानीयहरूले आक्रोश गर्दै यहाँ चक्काजाम गरिराख्नु भएको छ र सुरक्षाकर्मीले यो चक्काजाम खुलाउने प्रयास गरिरहँदा पनि सुरक्षाकर्मी सफल हुन सकिरहेको छैन। र पीडित पक्षको भनाइ के छ भन्दा आफ्नो मागहरू पुरा नभएसम्म चक्काजामलाई यथावत राख्ने उहाँहरूले बताउनु भएको छ। त्यसै गरी हामीसँग एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम?
मिलन थापा।
मिलन थापा। यो तपाईँहरूको माग के हो खास?
माग भनेको क्षतिपूर्ति गाडी खुल्यो। केही गरेको दुखित पीडितलाई होइन, अब मिलोस् अनि उहाँहरूले पनि भनेर
क्षतिपूर्ति चाहियो भन्ने तपाईँको भनाइ छ। हामी यति बेला यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा छौँ र सडक अवरुद्ध भइरहँदा यहाँ सडक खुलाउने प्रयास भइरहेको छ। हेरौँ के हुन्छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि यहाँ देख्न सकिन्छ र सडक खुलाउने प्रयास भइरहेको छ। अब के हुन्छ यहाँ हामी चौमालामा छौँ र यहाँ चक्काजाम छ। बाटो खुलाउने प्रयास भइरहेको छ। विगत 2 घन्टादेखि यो सडक अवरुद्ध रहेको छ। तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी चौमालामा छौँ, सडक अवरुद्ध छ।
हामीसँग सम्झौता गर्ने मान्छे भएछ भने त्यो पनि अझै प्रकोप गरिरहेको कारणले।
होइन, अगाडि के हो कसो तिनीहरूलाई पनि बुझ्नु पऱ्यो। तपाईँहरू वहीँको मान्छे, नजिकको मान्छे, अब यसो के हो कसो कसरी सम्झौता भयो के भयो होइन, त्यो जानकारी लिनु बुझ्नुहोस्। अब किनभने तपाईँहरूलाई नै सपोर्ट राखेर हामी अगाडि बढ्ने हो कि होइन? भोलिको दिन भएन भने यत्रो माझमा ऊ भएको कुरोलाई भोलिको दिन अब देख्यो नि त। ठिक 6 बजे खुल्यो। 6 बजे।